आज लामाहट्टाको १५ नम्बर वार्डको थाक्छेन छोइलिङ गुम्बामा टुल्कु रिम्पोछे नवाङ तेन्जिङ र साथीको अगुवाई साथै थाक्छेन छोइलिङ गुम्बा कमिटी र मन्जुश्री पूजा कमिटीको सम्पूर्ण सदस्य अनि तीनवटा गाउँका श्रद्धालुहरूको सहयोग र उपस्थितिमा 1008 वटा बत्ती बालेर गाउँ समाजको शान्ति।
र विशेष गरेर सम्पूर्ण जति पनि यस च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरू, भक्तजनहरूलाई मेरो आन्तरिक हृदयबाट म टाँसी दिले साथै नमस्ते भन्न चाहन्छु। र विशेष गरिकन हाम्रो यस अप्पर लामाहट्टामा जुन चाहिँ एउटा थाक्छेन छोइलिङ भन्ने गुम्बा परिसरमा चाहिँ हामीले दुई दिनको एउटा महान एउटा पूजा हामीले गरिरहेका छौँ र यो वज्रकिलाय पूजा हो। यसमा ठुलो होम पनि आज हुँदैछ है। जति पनि असामयिक मृत्यु भएका, जति पनि हाम्रा योभन्दा अगाडि जति पनि विगतमा 2 वर्षको अवधिभित्र जुन चाहिँ एउटा कोभिड-19 जस्तो महामारीले गर्दाखेरि विगतमा मरेको छन् है, ती मर्नेहरूले राम्रोसँगले एउटा भनौँ उनीहरूको एउटा दाह संस्कार पाएनन् होला आफ्नो धर्म कर्म अनुसार है, र कतिवटा घ्याउ पनि राम्रो पाएन होला। र यो सबैलाई विस्तृत रूपमा हेर्दाखेरि हाम्रा लामाजनहरू टाढोबाट हामीले गान्तोक गुरु लाखुङ गुम्बाबाट हाम्रा टुकुरी मोर्चे, हाम्रा जुन चाहिँ टुकुरी मोर्चे हुनुहुन्छ है, हाम्रो नवाङ तेन्जिङ रिम्पोछे उहाँ आइदिनु भयो र उहाँकै एउटा बाहुलीबाट भनौँ उहाँकै पवित्र करकमलबाट यसरी आज होम पनि हुँदैछ। र विशेष गरिकन भोलिको दिनमा चाहिँ 1000वटा एउटा छेमी बालेर हामीले आफ्नो गाउँ शान्ति साथै विश्व शान्तिको निम्ति हामीले यसरी साथसाथै गाउँघरमा हाम्रो आफन्तजनहरू यसरी कोरोना कालमा मरेका छन्, उहाँहरूको पनि एउटा मृत भएर गएका छन्, उहाँहरूको आत्माले पनि एउटा शान्ति पाओस् भन्ने हेतुले हामीले यो पूजा अर्चना गरेका छौँ। र विशेष गरिकन यसमा म जति पनि गाउँका सहयोगीहरूले हामीलाई डोनेसनको रूपमा आर्थिक यसरी सहयोग दिनुभएको छ, सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई यस च्यानल हेरिरहनु भएको छ, उहाँहरूलाई म एकदमै मुरी मुरी धन्यवाद दिँदछु। म त एउटा तुच्छ मानव जाति मान्छे मात्र हो, मैले धन्यवाद सिवाय अरू के दिन सक्छु र। र उहाँलाई गुरु रिम्पोछेले उहाँलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। त्यस्तै गरिकन वार्ड नम्बर 15, हाम्रो वार्ड नम्बर म दुई शब्द राख्न चाहन्छु कि हाम्रो थाक्छेन छोइलिङ भन्ने गुम्बा कमिटी लगायत हाम्रा यहाँनिर एउटा पूजा कमिटी छन् है, मन्जुश्री पूजा कमिटी, र यी दुईको एउटा जुन चाहिँ एउटा भनौँ है संयुक्त तत्वावधानमा यो पूजा हामीले आयोजन गरेका छौँ।
संयुक्त तत्वावधानमा तपाईँले गर्नुभयो।
र म अलिकति धन्यवाद दिनुपर्दाखेरि विशेष गरिकन हाम्रो बुद्धिस्ट शेर्पा एसोसिएसनलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले नै यस गुम्बा परिसरमा जुन चाहिँ हलहरू प्रदान गरिदिनु भयो, भाँडा बर्तन इत्यादि है, जुन चाहिँ साउन्ड सिस्टमहरू दिएर उहाँले है एकै वचनमा जति पनि शेर्पा बुद्धिस्ट एसोसिएसनका सभापति सचिव लगायत सम्पूर्ण परिवारलाई, सम्पूर्ण शेर्पा बुद्धिस्ट परिवारलाई म मुरी मुरी हामी एउटा कमिटीको तर्फबाट, पूजा कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथसाथै यस पूजामा जति पनि समाजले पनि हामीलाई सहयोग दिनुभएको छ, यो हामीले भन्नैपर्छ, यो सहयोगलाई पनि हामी है एकदमै धन्यवाद दिँदछौँ। र गरिकन यो पूजाको अलिकति वृत्तान्त रूपमा छोटकरीमा भए तापनि है हाम्रा मन्जुश्री पूजा कमिटीका हाम्रा प्रेसिडेन्ट भनौँ है भाइ टाँसी पिन्चो डुक्पालाई म दुई शब्द यो पूजा विषयमा राखिदिनु हुन भनिकन म उहाँलाई सविनय अनुरोध गर्दछु।
तपाईँलाई पनि च्यानलमा धन्यवाद छ। तपाईँ यो पूजा विषयमा के के जानकारी गर्नुहुन्छ, कस्तो प्रकारले सुरु गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो, कति दिन पूजा चल्ने रहेछ, त्यो विषय अलिकति विशेष जानकारी गराउनु।
र यस च्यानल हेरेर बस्नुभएको सबैजनालाई है म एउटा यस पूजा कमिटी मन्जुश्री पूजा कमिटीको प्रेसिडेन्ट भएको नाताले है म यो पूजाको विषयमा अलिकति छोटकरीमा म जानकारी दिन चाहन्छु। ताकि यो पूजा चाहिँ हाम्रो वज्रकिलाया है फुर्बा पूजा भनिन्छ। यो चाहिँ अब बुद्धिज्म एउटा शब्दबाट चाहिँ फुर्बा पूजा भनिन्छ र संस्कृतबाट चाहिँ वज्रकिलाया। र आज भइरहेको यो चाहिँ अब हाम्रो होम शान्ति होम, वज्रकिलाया शान्ति होम भनिन्छ। र साथसाथै अब हुने के अरे हजार बत्ती बालेर हामीले मर्ने अब धेरै अब यो कोरोना कालमा धेरै मरेर गइसक्यो होइन।
अनि यहाँ पनि धेरै मरेर गइरहेको छ। त्यसैले गर्दाखेरि उहाँहरूको आत्माले पनि शान्ति पाओस् भनी हामी प्रार्थना होइन, प्रार्थना पनि गर्नेछु। र साथै बाधा अर्जन हटोस् भनेर एउटा हामी धोपा हुन्छ, कडा पूजाहरू भनिन्छ, त्यो पनि गर्नेवाला छु। र साथै भोलिको दिनमा चाहिँ हामी 26 तारिकको दिनमा चाहिँ एउटा वङ अभिषेक होइन, आयुको अभिषेक पनि गर्नेवाला छु। र हाम्रो यस पूजामा आइदिनु भएको हाम्रो टुल्कु रिम्पोछे, नवाङ तेन्जिङ रिम्पोछे उता गान्तोक गुरलाखङ गुम्बाबाट आइदिनु भएको छ होइन, उहाँलाई पनि अब धेरै धेरै हामी धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो यस पूजामा सहयोग दिनुहुने हाम्रो गाउँको होइन, तिनवटै गाउँको गाउँलेहरूलाई पनि हामी धेरै अब धन्यवाद दिन चाहन्छु कि ताकि हाम्रो यो पूजा एकदम सफल भएर गइरहेको छ है। साथै आउनेवाला।